नेपालमा रहेको 12वटा राष्ट्रिय निकुञ्जहरूले चाहिँ नेपालको 1,47,516 वर्ग किलोमिटरको 11,806.02% भूभाग ओगटेको छ। नेपालमा चाहिँ जम्मा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेको छ, जसमध्ये यी 12वटा राष्ट्रिय निकुञ्जहरूले चाहिँ निम्नअनुसार पढ्न सकिन्छ। सूत्र बनाएर वा सूत्र नबनाइकन पढ्न सकिन्छ। सूत्र बनाएर पढियो भने चाहिँ पढेको कुराले चाहिँ पछिसम्म सम्झोस् भनेर सूत्र बनाएर पढ्न पनि सकिन्छ, तर सूत्र नबनाइकन पनि पढ्न सकिन्छ। सूत्र नबनाइकन आफ्नै तरिकाले सूत्र बनाएर वा सूत्र नबनाइकन आफ्नै तरिकाले पनि पढ्न सकिन्छ। जसमध्ये सबैभन्दा पहिले क्षेत्रफलको आधारमा, त्यसपछि स्थापनाका आधारमा, त्यसपछि पूर्व पश्चिमको क्रम मिलाएर मैले चाहिँ पढेको छु। सबैभन्दा पहिले चाहिँ क्षेत्रफलको आधारमा चाहिँ यी 12वटा राष्ट्रिय निकुञ्जहरूले चाहिँ मैले चाहिँ सूत्र बनाएको छु। सेला मसा ब चिप बासु खसिरा, सेला मसा ब चिप बासु खसिरा, जसमध्ये सेबाट से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, से लाबाट लामटाङ राष्ट्रिय निकुञ्ज, से ला मबाट मकालु राष्ट्रिय निकुञ्ज, साबाट सगरमाथा राष्ट्रिय निकुञ्ज, बबाट बर्दिया राष्ट्रिय निकुञ्ज, अब चिबाट चितवन राष्ट्रिय निकुञ्ज, पबाट पर्सा राष्ट्रिय निकुञ्ज, से ला म सा ब चि प बा सु, बाबाट बाँके राष्ट्रिय निकुञ्ज, बा सु, सुबाट शुक्लफाटा राष्ट्रिय निकुञ्ज, से ला म सा ब बा सु ख सि रा, खबाट खप्तर राष्ट्रिय निकुञ्ज, सीबाट शिवपुरी नागार्जुन र राबाट रारा राष्ट्रिय निकुञ्ज। यिनीहरूले यसरी सम्झेर, यसरी सूत्र बनाएर सम्झिन सकिन्छ। यिनीहरूको क्षेत्रफल चाहिँ यस प्रकारको छ, जसमध्ये सबैभन्दा पहिले 3555, 1710, 1710, 1500, 1147, 1147, 968, 952, 952, 627, 627, 627देखि 550, 550देखि 308 पनि पाउन सकिन्छ। कुनै कुनै किताबहरूमा चाहिँ 305 पनि लेखिएको छ, कुनै कुनै किताबमा 308 पनि लेखिएको छ। 308, 308देखि 225, 225देखि 159, 159देखि 106 वर्ग किलोमिटर रहेको छ। यिनीहरू त भयो क्षेत्रफलको आधारमा। अब स्थापनाका आधारमा पनि 12वटा राष्ट्रिय निकुञ्जहरूले चाहिँ क्रमशः सूत्र बनाएको छु, मैले बनाएको छु, जसमध्ये निम्नानुसार छ। ची ची ल ब स रा, ची ल ब स रा, ची ल ची ची चीबाट चितवन राष्ट्रिय निकुञ्ज, अनि ल ब स रा चारवटा, लबाट लामटाङ राष्ट्रिय निकुञ्ज, ल बबाट बर्दिया राष्ट्रिय निकुञ्ज, ल ब सबाट सगरमाथा राष्ट्रिय निकुञ्ज, ल ब स रा रा राबाट रारा राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ 2030 सालमा स्थापना भएको भने यी चारवटा ची ल ब स रा चाहिँ 2032 सालमा स्थापना भएको। यो चाहिँ स्थापनाको आधारमा भन्दैछौँ। ची ल ब स रा, ची ल ब स रा अनि से ख, सेबाट से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, खबाट खप्तर राष्ट्रिय निकुञ्ज, से ख, से ख। यो चाहिँ यिनीहरूको स्थापना चाहिँ से चाहिँ 2040 सालमा स्थापना भएको, ख चाहिँ 2042 सालमा स्थापना भएको। ची ल ब स रा से ख अनि मसी बा, म सी बा, मबाट मकालु राष्ट्रिय निकुञ्ज, सी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, सी बाबाट बाँके राष्ट्रिय निकुञ्ज। यिनीहरू तिनवटा चाहिँ 2049 सालमा, 2058 सालमा, 2067 सालमा स्थापना भएको। अब ची ल ब स रा से ख बा सु ख सि रा गरी अब चाहिँ सुप दुईटा बाँकी रह्यो। सुबाट शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र पबाट पर्सा राष्ट्रिय निकुञ्ज। यिनीहरू चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज चाहिँ 2073 सालमा स्थापना भएको र पबाट पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ 2074 सालमा स्थापना भएको। यिनीहरू चाहिँ स्थापनाका आधारमा फेरि पनि एकपटक यिनीहरूले सूत्र चाहिँ यसरी याद गर्न सकिन्छ। जसमध्ये चि ल ब स रा से ख से ख बा म सी म सी बा सु प म सी म सी बा सु प म सी बा सु प गरी चाहिँ यिनीहरूलाई चाहिँ क्षेत्रफलको आधारमा याद गर्न सकिन्छ। त्यसै गरी पूर्व पश्चिमको क्रम मिलाउँदाखेरि चाहिँ यिनीहरूले पनि यी 12वटा राष्ट्रिय निकुञ्जहरूले पनि सूत्र बनाएर याद गर्न सकिन्छ। मैले चाहिँ बनाएको सूत्र चाहिँ म स ला म स ला म स ला सी प म स ला सी प म स ला सी प अनि म स ला सी प चि बा से चि चि बा से ब रा ख सु गरी 12वटा राष्ट्रिय निकुञ्जहरूले याद गर्न सकिन्छ।